त्यहाँबाट पठाउँदा चाहिँ कति पानी खोलाबाट आएको छ नाप्ने यन्त्र समावेश छ। अहिले सिधै ट्याङ्कीमा आइरहेको अवस्था छ, त्यो नाप्ने ठ्याक्कै संयन्त्र त्यहाँ संस्थानसँग छैन। त्यसो भएको हुनाले त्यो यति पानी भनेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर पहिले गरिएको अध्ययनहरूमा सुक्खा मौसम सुरु भएपछि करिब करिब 40 लाख लिटर प्रतिदिन मात्रै सतहको स्रोतबाट पानी सङ्कलन हुने भनेर अध्ययनमा देखिएको छ। यसपालिको ठ्याक्कै चाहिँ जबसम्म त्यो शुद्धिकरण इकाइमा हालिँदैन तबसम्म हुन सक्ने अवस्था छैन। र अर्को पानी कहिलेदेखि सहज हुन्छ भन्ने सन्दर्भमा यो खानेपानी आयोजनाको चाहिँ जब नेपाल खानेपानी संस्थान यो आयोजनाको नाम नै पुनर्स्थापना, विस्तार र विकास रहेको छ। त्यसो भएको हुनाले भएका संरचनाहरूलाई पुनर्स्थापना गर्ने अनि नयाँ संरचना विस्तार गर्ने भन्ने यो आयोजनाको लक्ष्य रहेको थियो। धेरै यहाँहरूलाई पनि जानकारी छ, धेरै खानेपानी संस्थान र नगरपालिका बीच यो आयोजनाको सन्दर्भमा काम गर्ने सन्दर्भमा धेरै विवादहरू पनि रहेको अवस्था रह्यो र कतिपय सुधार गर्नुपर्ने कुराहरू हामीले सुधार गर्न सकेनौँ, पाइएन। अहिले संस्थानको जे जस्तो अवस्था छ त्यही अवस्थामा हामीले लिएका छौँ। यो लिइसकेपछि अहिलेसम्मको अवस्थामा 2021 सेप्टेम्बरसम्म चाहिँ कुनै समस्याहरू आयो भने त्यहाँ पानी प्रसारण गर्दै जाँदाखेरि विभिन्न ठाउँमा पानी फुट्ने, पाइपहरू लिकेज हुने यस्ता समस्याहरू आउने गर्छन्। त्यो हामीसँग समयावधि छ। कन्ट्र्याक्टरले हिजोबाट मोबिलाइज भएर, हिजो हामीले लियौँ, हिजोबाट मोबिलाइज भएको छ, आजबाट कन्ट्र्याक्टरले काम पनि सुरु गरेको छ र उसलाई थप रकम दिनु पर्दैन, किनभने ऊ कानुन त बाँधिएको छ र उसले चाहिँ कन्ट्र्याक्ट अनुसार बिग्रिएका संरचनाहरूको सुधार गर्छ। त्यसो भएको हुनाले यो ठ्याक्कै कहिलेदेखि सहज भन्दाखेरि अब हाम्रो यो डिफेक्ट लायबिलिटी पिरियडसम्म केही डिफेक्टहरू आउँछन्, हामीले भनेअनुसारको पानी पुर्याउन नसक्ने अवस्था हुन्छ। किनभने हामीले रेलवे र पिण्डेश्वरमा पनि देखेका छौँ, धेरै ठाउँमा समस्याहरू आएर अहिलेसम्म पनि ती केही केही समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ। पानीको कुरो भएकोले जबसम्म स्थिर रूपमा सबै अहिले दुईवटा धारा धेरै ठाउँमा हजुरहरूले अनुगमन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, एउटै बाटोमा दुईवटा पाइपहरू छन् र ती दुईवटा पाइपमध्ये एउटा पाइपबाट पानी खेर गइरहेको छ, अर्को पाइपमा मिटर राखेको छ। जनताले त्यो खेर गइरहेको पानीबाट मात्रै प्रयोग गर्नुभएको छ, पानीको दुरुपयोग पनि भएको छ। यो रोक्ने कामहरूमा हामी आजबाट लागेका पनि छौँ र यो अपरेसनको र यो डिएलपी डिफेक्ट लायबिलिटी पिरियड भन्छ, त्यो पिरियडसम्मको समयमा हामी पानीको प्रसारणलाई स्थिर गर्न सक्छौँ र त्यसपछि मात्रै हामी पानी सहज रूपमा आपूर्ति गर्न सक्छौँ।
बोर्डको मात्र चाहिँ कति दैनिक कति वितरण गर्दै हुनुहुन्छ सर? त्यो त थाहा हुनु पऱ्यो नि त तपाईँलाई।
मैले अघि हजुरलाई निवेदन गरेको छु, हाम्रो पानी जति उत्पादन भएको छ त्यो पानी हामी वितरण गर्दैछौँ। पानी उत्पादन भएको
तपाईँले पहिला चाहिँ नि हामीलाई 3 करोड पानी वितरण गर्ने बोर्डको लक्ष्य छ भन्नुहुन्छ। 37,000 धारा छन् धरानमा, 1,000 लिटर पानी आउँदैन चाहिँ नि अहिले धारामा। अघि मातृकाले भनेको हालो घरको 1,000 लिटर हिसाब गर्दा पनि 37 लाख मात्र लिटर पानी हुन्छ भनेपछि खानेपानी संस्थानले चाहिँ नि 70-80 लाख त पानी वितरण गर्दै थियो। यता बोर्डको पानी चाहिँ अहिलेसम्म हिसाब किताब छैन। अनि यत्रो आयोजनालाई चाहिँ अनि
होइन, बोर्डको पानीको हिसाब किताब हामीले राखेका छौँ। मैले अघि पनि निवेदन गरेँ, बोर्डका जम्मा 7वटा वेलहरू छन्। ती 7वटा वेलमा बोर्डले पानी उत्पादन गर्नुपर्ने 92 लाख लिटर प्रतिदिन रहेको हो। तर अहिलेको अवस्थामा हामीले हिसाब गर्दाखेरि 70 लाख र 30 लाख गरेर बोर्डको 1 करोड लिटर प्रतिदिन पानी उत्पादन भइरहेको छ।
1 करोड त अनि त्यत्रो पानी हुन्छ चाहिँ 37,000मा चाहिँ के अरे 1,000 हिसाब 2,000 गर्दाखेरि 37 दुनी कति हुन्छ?
त्यो पानी चाहिँ कता बगिरहेछ त अहिले?
72,000 भयो, 72 लाख भयो। त त्यो 1 करोड पानी खोइ कहाँ छ हिसाब गर्दा चाहिँ नि धारामा पानी आउँदैन। अनि हावा कुरा बोल्दैन तपाईँहरू यत्रो पत्रकार सम्मेलनमा।
त्यो होइन, सरलाई म त्यो हजुरले भन्नुभयो त्यसको हामी जाँच गर्न सक्छौँ।
38 दुना 54।
हामीले कति रिभेन्यू उठाएका छौँ, हाम्रो पानी कति प्रवाह भएको छ त्यहाँ जाँच गर्ने छ, त्यसमा हामीले जाँच पनि गरेका छौँ। हजुरहरूबाट जाँच होस्, त्यो कुरो हामी देखाउन सक्छौँ। धन्यवाद।
र खानेपानी यो व्यवस्थापनको कुरामा केही मुद्दाहरू लिएर आउनुभएको थियो र निर्वाचित भइसकेपछि त्यो मुद्दाहरू कुन स्थितिमा छ भन्ने कुराहरू यहाँ जिज्ञासा आएको छ। म यसलाई अहिले पनि जिम्मेवारी पदेन सम्हालेपछि त्यो हिजोको कुरा पनि निरन्तरै छ। नभए हामीले चाहिँ नि म आएको 13-14 महिना भयो, नभए त्यति नै बेला हामी जिम्मा लिएर अगाडि बढ्थ्यौँ होला। हामी बिचकै पनि बोर्डका सदस्यहरू, उपमहानगरपालिका बिचको लामो छलफल, समझदारी र जिज्ञासाहरूको चाहिँ नि एकअर्कामा चाहिँ समायोजन भएर हामीले 16 गतेको बैठकबाट 17 गते चाहिँ नि लिएर सञ्चालन गरेको। त्यसबिचमा थुप्रै कुराहरू छन्। विज्ञ समिति निर्माण भएको छ, त्यसलाई धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले नै त्यसलाई निर्माण गरेर अनुमोदन गरेर विज्ञहरूले चाहिँ नि यो डिपिआर अध्ययन गरिरहनु भएको छ। सम्पूर्ण डकुमेन्टहरू अध्ययन भइसकेको छ र अध्ययन सँगसँगै उहाँहरू फिल्डमा आएर उहाँले यहाँ पनि अध्ययन गरेर हामीलाई प्रतिवेदन दिनुहुन्छ। त्यो प्रतिवेदनमा खरिद नियमअनुसार नेपाल सरकारको खरिद ऐन छ, त्यो अनुसार खरिद प्रक्रिया भयो कि भएन, भ्रष्टाचारका कुराहरू छन्, त्यसको प्राविधिक तपाईँको चाहिँ नि कुराहरू छन्, नीतिगत निर्णयका कुराहरू छन्, सतह मुनिको पानी र सतह माथिको पानीको कुरा छन्, पाइपलाइन विस्तारको कुरा छ, त्यो कुराहरू पनि समेत त्यो प्रतिवेदनमा आउनेछ। हामीले विज्ञ टोलीमा अर्थ मन्त्रालयका पूर्व सचिव, खानेपानी मन्त्रालयका पूर्व सचिव भइसक्नुभएको मान्छे इन्जिनियर सुमन शर्मा, उहाँको नेतृत्वमा प्राध्यापक डाक्टर महेश भट्टराई केयुकेएलको निर्देशक भइसक्नुभएको मान्छे, अनि खानेपानीमै काम गर्नुभएका इन्जिनियर उहाँ प्राध्यापक हुनुहुन्छ इन्द्र आचार्य, उहाँले चाहिँ नि पुल्चोक क्याम्पसको चाहिँ नि क्याम्पस चिफ हुनुभएको छ उहाँ, अनि एकजना हिमेशानन्द वैद्य इन्जिनियर जो मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन विस्तारको चाहिँ मेन व्यक्ति हुनुहुन्छ, र दुईजना हाम्रो चाहिँ नि इन्जिनियरिङ क्याम्पसको चाहिँ नरेन्द्र डाँगी सर र हाम्रो चाहिँ नि काजीराम कार्की उहाँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो समितिले सबै हेर्छ। तर प्राविधिक समस्या कहाँ भयो भन्दाखेरि हामीले विगतमा यो एग्रिमेन्टमा के रहेछ भन्दाखेरि कन्सल्ट्यान्टले कन्ट्र्याक्टरलाई काम लाउनु पर्ने रहेछ, होइन? डिजाइन अनुसार, डिपिआर अनुसार कन्सल्ट्यान्टले काम लाउनु पर्यो कन्ट्र्याक्टर ठेकदारलाई। ठेकदारको काम सन्तोषजनक भएपछि कन्सल्ट्यान्टले चाहिँ रिपोर्ट गर्छ, बिलमा उसले सिग्नेचर गर्छ, त्यसपछि यताबाट नगरपालिकाबाट बोर्डबाट पैसा दिने चाहिँ नि यस्तो छ चाहिँ यो छ।
म एकछिनमा गर्छु नि।
तर के भइदियो भन्दाखेरि कन्ट्र्याक्टमै परामर्शदाता चाहिँ निश्चित समय उसको म्याद नथपिँदै रहेछ, 2 वर्ष थप्यो, अनि आयोजनाको चाहिँ यता उयो पिरियड के अरे चाहिँ अपरेटिङ र डिएलबी पिरियडमा चलिरहेछ, उसको चाहिँ समय समाप्त भयो। अब एडिबीले चाहिँ पैसा नथप्ने भयो। भनेपछि म मङ्सिरमा आएँ, फागुन कि चैतमा चाहिँ उसलाई हामीले चाहिँ पुस माघमा हामीले उसलाई चाहिँ नि बिदा दिनु पऱ्यो। त्यति बेला के हो भन्दाखेरि कि उसलाई चाहिँ नि बिदा दिनु पऱ्यो कि त उसलाई चाहिँ नि उसको पाउँदो पैसा 18-20 लाख कति हुन्छ त्यो चाहिँ हामी थपिदिनु पर्ने भयो। भनेपछि सबै बुझ्दै जाँदाखेरि त्यति बेला चाहिँ उसले मेरो काम सम्पन्न भयो भनेर लिखित रूपमा पनि दियो र हामीले चाहिँ एउटा प्रेस मिट पनि गऱ्यौँ त्यहाँ उद्योग वाणिज्यमा। त्यो गरेपछि उसलाई चाहिँ हामी बाध्य भएर बिदा दियौँ। तर जब उपमहानगरपालिकाले हामी विज्ञ समूह बनाएर उसलाई अध्ययन गर्न दियौँ, हामी उपमहानगरपालिकाको टोली, बोर्डको टोलीहरू काठमाडौँमा उहाँसँग 2-3 चरण छलफल पनि गऱ्यौँ। पछि पनि उहाँहरूलाई भेटेँ मैले। भेटिसकेपछि के हो भन्दाखेरि उहाँले सम्पूर्ण डिपिआर सबै अध्ययन गर्नुभयो र उहाँले मलाई निष्कर्ष एउटामा चाहिँ के दिनुभयो भने, मेयर साहब हामी अहिले त्यहाँ आएर कुनै काम छैन विज्ञको, किनभने ठेकदारले काम गरेको छैन, परामर्शदाता छैन। ठेकदारले कसले काम लाउँछ ठेकदारलाई भन्दाखेरि परामर्शदाताले, इन्जिनियरले, होइन? त्यो चाहिँ नि नभएको हुनाले तपाईँले तुरुन्त परामर्शदातालाई चाहिँ नि कन्सल्ट्यान्टलाई चाहिँ नि फेरि तपाईँले चाहिँ नि कन्टिन्यू गर्नुपर्छ। किन सम्पूर्ण कुरो त उसलाई ए टु जेड त सुरुदेखि उसलाई थाहा छ, उसले काम लाउने ठेकदारलाई, तपाईँले पनि होइन, हामीले विज्ञ टोलीले पनि होइन। भनिसकेपछि हामी फेरि चाहिँ नि आएर छलफल गरेर परामर्शदातालाई पनि जोइन गराउनुपर्छ भन्ने भएर त्यसै अन्तर्गत फेरि परामर्शदातासँग छलफल गरेर बोर्डले सिफारिस गर्यो, नगरपालिकाले त्यसलाई अनुमोदन गर्यो, कार्यपालिका बोर्डले। त्यो गरेपछि फेरि परामर्शदातालाई फेरि तिमीले चाहिँ काम जिम्मेवारी सम्हाल्नुपर्छ भनेर उसलाई जिम्मेवारी सम्हाल्नु लाएर हामीले फेरि चाहिँ नि सम्झौता गरिसकेका छौँ। त्यो हिजोको पिरियडमा 9 महिना कि 10 महिनाको पिरियडमा 54 लाखको थियो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि उसले विज्ञहरू पठाउँछ, जस्तो कि अब चाहिँ नि यो वितरणमा, उत्पादनमा, हाम्रो अफिस म्यानेजमेन्टमा उसले चाहिँ समय समयमा मान्छे पठाउँछ। त्यो काम गरेको बखत उसले पैसा पाउँछ, काम गरेन भने त्यो पैसा पाउँदैन। त्यस कारणले गर्दा यो पिरियडमा के के विज्ञता चाहिँ आवश्यक पर्छ उसले त्यो अनुसारले काम पठाउँछ। भनेपछि अहिले फेरि त्यो हामीले सम्झौता गरे 1-2 महिना त बितिसक्यो। त्यस कारणले गर्दा विज्ञ टोलीको रिपोर्ट नआइकन किन लिनु पर्यो भन्ने कुरा चाहिँ यहाँसँग जोडिएको छ।
विज्ञ टोली आएर स्थलगत अध्ययन अनुगमनले केही नपाउने भयो, किन ठेकदारलाई सोध्नु पऱ्यो नि त, ठेकदारले पनि काम गरिरहेको छैन, परामर्शदाता छैन। भनेपछि अहिले हामीले चाहिँ नि विज्ञ टोलीको सुझाव अनुसारै हामी अगाडि बढ्यौँ। र सँगसँगै साथीहरूले के राख्न चाहन्छु भने खानेपानी संस्थानको कति पानी उत्पादन भइरहेको छ भन्ने कुनै ग्यारेन्टी दिएन।
म नगरपालिकामा छु कि नगरपालिकामा छु, 10-15 मिनटपछि आउनु ल।
हामीले उसलाई चाहिँ त्यो के भन्छौँ फ्लोमिटर, उसको कति पानी उत्पादन भएको छ भने त्यो फ्लोमिटर हाल्नलाई त्यो अनुसार मात्रै हामी जिम्मा दिन्छौँ भन्यो।
यो बस्दै गर, म यहाँ एकछिन मिटिङमा छु एउटा।
त्यो हाल्न लायौँ र उसको पानी चाहिँ नि उसले 7-8 घन्टा चलाउँदो रहेछ, तर हामीले चाहिँ नि 20 घन्टा चलाएर हेऱ्यौँ रेगुलर 3 दिन। तर त्यो चाहिँ नि अब 35-40 वर्ष अगाडिको पम्पहरू छ, 10 घन्टा कन्टिन्यू चलायौँ, 2 घन्टा चाहिँ नि ब्रेक गऱ्यौँ, 10 घन्टा चलायौँ, 2 घन्टा ब्रेक गऱ्यौँ, 24 घन्टामा 20 घन्टा कन्टिन्यू चलाएको है। अहिले उसले भनेको पानी उत्पादन हुन्छ, तर त्यो 20 घन्टा कन्टिन्यू त्यसले चलाउनु धान्छ कि धान्दैन त मेसिनले, त्यो चाहिँ फेरि एकदम शङ्काको घेरामा छ। त्यसले गर्दा अहिले पनि त्यो 6-7 घन्टा 6-7 घन्टा पानी त्यो उत्पादन भइरहेको छ। त्यसलाई हामीले कम्तीमा 18-20, खास पम्प चल्नुपर्ने 20-22 घन्टै हो होइन, तर त्यो पानी चाहिँ नि त्यति क्षमतामा नचलेको हुँदा पानीको चाहिँ अलिकति समस्या भएको भन्ने बुझिन्छ। त्यो स्थिति भएको हुनाले विज्ञ टोलीको चाहिँ रिपोर्ट अगावै हामीले चाहिँ खानेपानी संस्थान चाहिँ हामीले चाहिँ उसको चाहिँ प्रक्रिया अन्तर्गत हामीले चाहिँ जिम्मा दिनु पर्यो। र साथैले के आग्रह गर्न चाहन्छु भने अब कन्ट्र्याक्टर पनि काममा थालिसकेको छ, परामर्शदाताले पनि काम सुरु गरिसकेको छ, उसले चाहिँ हाम्रो फोनमा कुरा भएको छ, ऊ आज भोलि आउनुपर्छ। उनीहरूले काम गरेपछि विज्ञ टोली पनि स्थलगत आएर चाहिँ कामहरू हेर्छ। यो कुरा मात्रै राख्न चाहन्छु। अर्को कुरा अब भ्रष्टाचारको कुरा मैले अघि पनि भने, हामीले सरसर्ती आँखाले हेरे जस्तो हुँदैन साथीहरू। विज्ञ टोली बनेको छ, यसअघि पनि साथीहरूले भन्नुभएको छ अख्तियारले चाहिँ उयो गर्यो, राष्ट्रिय अनुसन्धानले गरेको छ भन्ने कुरा आएको छ, त्यो पनि यहाँले डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यसमा पनि नगरवासी विश्वस्त भएन होइन। म पनि चाहिँ आफ्नो नेतृत्वमा आइसकेपछि म कन्फर्म हुन चाहन्थेँ, त्यही भएर चाहिँ विज्ञ टोली बनिरहेको छ। विज्ञ टोलीले सबै कुराहरू चाहिँ हेरेपछि त्यो अनुसार हामी चाहिँ अगाडि बढ्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनियमितताको कुरा तपाईँ हामी कसैले सहयोग हुँदैन, अनियमितता हुनु हुँदैन। भ्रष्टाचार गरेको कसैले प्रमाण हामीले चाहिँ उपलब्ध गऱ्यौँ भने त्यसलाई हामीले चाहिँ उपमहानगरपालिकाले कारवाही गर्ने हो या बोर्डले गर्ने हो या त कुन निकायलाई हामीले सिफारिस गर्नुपर्ने हो, हामी त्यो गर्छौँ। यसमा अन्यथा लिनु पर्दैन। कति प्रतिशत काम बाँकी छ भन्ने कुरामा अहिले कागज अनुसार, मैले पनि कागज अनुसार भन्ने हो, हाम्रो चाहिँ तत्कालीन अवस्थाको चाहिँ प्रोजेक्ट म्यानेजर, अहिले हाम्रो चाहिँ कार्यक्रम निर्देशक, अहिले उनीहरूको भनाइमा काम सम्पन्न भयो, अब अपरेटिङ पिरियड र डिएलपी पिरियड चलिरहेको छ। त्यही हेर्नको लागि हामीले विज्ञ समूह बनायो। विज्ञ समूहले अब के हेर्नुहुन्छ भने स्थलगत आएर डिपिआर अनुसारको चाहिँ काम भयो कि भएन त्यो हेर्नुहुन्छ नि त। अनि कति प्रतिशत काम सम्पन्न भयो भनेको त्यसपछि हामी त तथ्य पाउँछौँ। अहिले डिएलपी पिरियड अहिले पनि सेप्टेम्बरसम्म होइन, अहिले पनि 6-7 महिना छ। यो 6-7 महिनामा जनताले जहाँ जहाँ भन्नुभयो नि कहाँ कहाँ पानी आएको छैन, ती त्यो ठेकदार र परामर्शदाता गएर पानी तपाईँको चाहिँ वितरण गरेर घरमा पानी झारेर हामीले जिम्मा लगाउनुपर्छ। अहिले यो पानी संस्थान चाहिँ हामीले किन जिम्मा लियौँ भन्दाखेरि ठेकदारले कामै पाइरहेको छैन, चुप लागेर बसिरहेको छ। एउटा उदाहरण दिन चाहन्छु, सरकारले तपाईँको चाहिँ 5 करोडको चाहिँ हामीलाई बजेट दियो एउटा कुनै चाहिँ तपाईँको चाहिँ योजनाको लागि, तर हामीले त्यो क्लियरेन्स गरिनौँ, त्यो जग्गा क्लियरेन्स गरिदिनौँ, त्यो चाहिँ हामीले गर्दैनौँ, साइट क्लियरेन्स गर्दैनौँ भने त काम त हुँदैन। खानेपानीको त्यही भयो। 17 र 15मा काम सम्पन्न भयो, उनीहरूले चाहिँ एक ढङ्गको चाहिँ बुझाएको जस्तो स्थिति छ कागज हेर्दा, तर साबिक चाहिँ नि यो मूल सुम्निमा सिस्टमबाट जुन पानी वितरण गर्नुपर्ने हो तत्कालीन अवस्थामा संस्थानसँग समझदारी नबन्दाखेरि ठेकदार र आयोजनाले कहाँ कहाँ पानी छोड्दा कहाँ कहाँ जान्छ भने हेर्नै पाएन। अब के आरोप आयो भन्दाखेरि मेयरले यत्तिकै समय गुजार्यो, ठेकदारसँग मिल्यो, कामै जिम्मा लिएन भन्ने कुरा आउने भयो नि। त्यस कारणले गर्दा संस्थान चाहिँ प्रक्रिया अन्तर्गतै हामीले जिम्मा लिएर कन्ट्र्याक्टरलाई काम गर्न दिनुपर्ने अवस्था भयो। त्यस कारणले गर्दा संस्थान हामीले जिम्मा लिएर कन्ट्र्याक्टर र परामर्शदाताले जिम्मा लिएको, यो कुरा बुझ्न आग्रह गर्न चाहन्छु। अब कन्ट्र्याक्टर र परामर्शदाताले काम गर्नु पाएन भन्नु पाएन नि। अब जनताले जहाँ जहाँबाट फोन गर्छ कन्ट्र्याक्टर त्यहाँ पुगेर पानी चाहिँ वितरण गरेर देखाउनुपर्छ। त्यो वितरण गरेर सेप्टेम्बरसम्म देखाएन भने हामीले चाहिँ नि अघि हामीले भनेका छौँ त्यो हामीले लिनु बाध्य हुँदैन भनेर होइन, त्यो कुरा म राख्न चाहन्छु। त्यसको लागि संस्थान हामीले लियौँ। प्रतिशतको कुरा विज्ञ आएपछि उसले हेरेपछि यहाँलाई म जानकारी गराउन चाहन्छु।
म पत्रकार सम्मेलनमा छु, म गर्छु अहिले ल।
अर्को कुरा
होइन, नगरपालिकाको मेयर साहब बोल्दै हुनुहुन्छ।
लक्ष्यअनुसार काम भयो कि भएन भन्ने कुरामा अब ठेकदारले त लक्ष्यअनुसार काम भयो भन्छ, तर उसलाई उसको प्रति हामी विश्वास भएन नि त। विश्वास नभएपछि हामी विज्ञ समिति मार्फत चाहिँ नियमन गर्छौँ भनेको छौँ। अघि मैले भने त्यो कुरा अनुसार त्यो हुने भयो। अर्को कुरो जनताको आक्रोश वास्तवमा त्यो स्वीकार्य छ। हामीले भनेका छौँ ज्ञापन पत्र, ध्यानाकर्षण या त स्थलगत निरीक्षण हामी त्यो गराउन चाहन्छौँ, हामी बुझ्न चाहन्छौँ, तर कम्तीमा काम चाहिँ गर्न दिनु पऱ्यो। काममा चाहिँ नि तपाईँको चाहिँ फिजिकल्ली तपाईँको रोक्नु भएन। यदि यो आयोजना चाहिँ नि अपुरो भयो भने अघि मैले भने यसले चाहिँ लक्ष्य अनुसारको पानी उत्पादन गर्न सकेन, जनतालाई खुवाएन भने हामी नलिन पनि सक्छौँ अघि भने, तर कम्तीमा त्यो पिरियडभरि त काम गर्न दिनु पऱ्यो। काम गर्नुमा अवरोध त गर्नु भएन। त्यस कारण अहिले नेतृत्व तपाईँले निर्वाचित गरेर चुनेर पठाउनु भएको हामी टिम छौँ, यसले काम गर्न पाउनु पऱ्यो। त्यो काम अनुसार भएन भने हामी जिम्मा लिँदैनौँ, या त हामी जवाबदेही बन्छौँ। हामीलाई तपाईँहरूले कारवाही गर्न सक्नुहुन्छ, या त हामीलाई चाहिँ कुनै न कुरो कठघरामा उभाउन सक्नुहुन्छ। त्यो कुरा चाहिँ नि मैले आग्रह गर्न चाहेँ। जनताको आक्रोश स्वीकार्य छ, तर मैले भने खबरदारी गर्नु जायज छ, तर काम गर्नु चाहिँ दिनु पर्यो। यसका लागि मैले आग्रह गर्न चाहन्छु। अर्को कुरा, बिडिए कसरी आउँदैछ, कुन पैसा लिँदैछ, ठेकदारको पनि के हो, फेरि नयाँ पैसा हो कि त्यही हो भन्ने कुरा छ। ठेकदारको त्यही पैसा हो होइन, उसको चाहिँ समयावधि अहिले पनि छ होइन, उसको चाहिँ सम्झौता अनुसारको पिरियड अहिले पनि छ। कहाँ कहाँ बिग्रेको त्यहाँ बनाउनु पर्छ। हिजो अस्ति पनि एउटा पम्पमा समस्या उसले बनायो, अब हिजोदेखि ऊ चाहिँ नि हाम्रो मान्छे जहाँ जहाँ त ऊ खटेको छ होइन। यहाँलाई मैले भन्न चाहन्छु, हिजोसम्म एक वर्षमा हाम्रै मान्छेले हामीले खट्यौँ, ठेकदारले हामीले खटाउन सकेनौँ, किनभने संस्थान, तपाईँले संस्थान जिम्मा लिनु भएन, संस्थान हामीले जिम्मा लियौँ, अब ठेकदारको मान्छे खट्छ। यहाँलाई चाहिँ म आग्रह गर्न चाहन्छु। अर्को कुरा बिडिएको कुरा चाहिँ मैले भने उसको चाहिँ टाइम बाउन्ड रहेछ, टाइम नथपेपछि उसको चाहिँ त्यो सम्झौता सकियो, तर त्यसैको निरन्तरता हो। फेरि ऊ जवाबदेही त्यसैमा बन्नुपर्छ, अर्को परामर्शदाता होइन, अर्को इन्जिनियर उयो हो। उसलाई चाहिँ हामीले थप चाहिँ नि भने उसको काम अनुसारको चाहिँ नि त्यो कार्यदिनको काम अनुसार उसलाई हामीले पेमेन्ट गर्ने हो, त्यो मैले अघि भने। अर्को कुरो भ्रष्टाचारकै कुरा आएको छ, साथीहरूले उठाउनु भएको छ, कमसल पाइपको कुरा उठाउनु भएको छ, तपाईँको 3-3.5 फुट खनेर गाडिएन भन्ने कुरा आएको छ, पानीको उत्पादन छैन भन्छ, इन्टरकनेक्सन जताभावी गरियो, खै त पानी भन्ने कुरा आएको छ, पानी कसरी नाप्ने, लेखा परीक्षण सामानको खरिदको के के हो भन्नुभएको छ। यो मैले भने भ्रष्टाचारको कुरा मैले अघि राखिसकेको छु। पाइपहरू कहीँ कहीँ गुनासो आएको छ। वास्तवमा यो अलिकति कमी कमजोरी हाम्रो चाहिँ स्वीकार्नुपर्छ। वास्तवमा त्यति बेला चाहिँ समयमै सक्ने एउटा चाहिँ जसको पनि अब नेतृत्वको त्यो हुन्छ, समयमा सकौँ, समयमा जनताले सुविधा दिउँ। त्यति बेला काहीँ काहीँ जस्तो कि अब पेटी कन्ट्याक्टहरू चाहिँ भएकोहरू हुनसक्छ। अब त्यहाँ स्थानीय चाहिँ युवा साथीहरूले कामको जिम्मेवारी लिँदाखेरि काहीँ हतार भएर काहीँ अलिकति गहिरामा नगाडेको हुनसक्छ। त्यो कुराहरू त्यस्तो चाहिँ अब हामीले त अनुगमन गर्दा त्यस्तो पायो भने फेरि अहिले पनि हामी ठेकदारलाई त्यो कामहरू गराउन सक्छौँ होइन। त्यो कुरा चाहिँ यहाँलाई म के राख्दछु, यहाँहरू पनि अब एउटा चाहिँ उपभोक्ता अब चाहिँ प्रेसको साथीहरू भयो भने यहाँले पनि त्यो सुझाव दिनुभयो भने त्यो काम हामी चाहिँ गर्छौँ, त्यो गहिराइ अनुसार चाहिँ गाडेको छैन भने। अर्को कुरो उत्पादनको कुरा हामीले सम्झौता अनुसारै बोल्नुपर्छ, कागज अनुसार। संस्थानको पानीको उत्पादन देखियो तर त्यसको कहिलेसम्म भन्ने ग्यारेन्टी भएन, त्यो कति घन्टा चलाउन सकिन्छ भन्ने खालको कुनै ग्यारेन्टी छैन। अब आयोजनाको त त्यो लेखेरै ग्यारेन्टी गर्नुपर्छ। अब अहिले चाहिँ नि हाम्रो आयोजनाको साथीले पानी चाहिँ उत्पादन सही छ भनिरहेको छ, त्यस कारणले त्यही पनि हाम्रो चाहिँ विज्ञहरू आएर हेर्छौँ। अहिले हामी कति पानी झर्दैछ त सुमेवा ट्याङ्कीमा, तल चाहिँ नि पिण्डेश्वरमा, तपाईँको चाहिँ नि विष्णु चोकमा कति झर्दैछ भनेर अहिले पनि हामी नापिरहेको छौँ, हेरिरहेको छौँ। यो उत्पादन चाहिँ सही भएन भने त्यो ठेकदारले, परामर्शदाताले त्यो सम्पूर्ण कायम गरेर हामीले जिम्मा लाउनुपर्छ। त्यो कुरामा चाहिँ कुनै शङ्का छैन। इन्टरकनेक्सनमा अब अहिले यो पनि चाहिँ अब परामर्शदाता चाहिँ आइसकेको छ, ठेकदार र परामर्शदाताले उनीहरूको सुझाव अनुसारको इन्टरकनेक्सन भएको छ। त्यो इन्टरकनेक्सन अनुसार चाहिँ गलत भयो भने त्यो रिभाइज गर्नु पऱ्यो। उनीहरूले कहाँ पानी छोड्दाखेरि कहाँ मिसाउँदा कहाँ गयो भन्ने कुरो त उनीहरूले लिखित रूपमा दिनुपर्छ हामीलाई। त्यो भएन भने कमी कमजोरी भयो भने त्यसलाई चाहिँ फेरि त्यसलाई चाहिँ पुनर्निर्माण हो या त त्यसलाई ब्लक गरेर अर्को ठाउँ गर्ने हो, त्यो कुरामा चाहिँ हामी उहाँलाई गर्छौँ। अब पानी नाप्ने भन्ने कुरो त त्यो फ्लोमिटर हो, हामी उत्पादन भएकोमा पनि नाप्छौँ र कहाँ झरेको त्यो पानी पनि त्यो पनि नाप्छौँ, त्यसमा कुनै छैन। अब लेखा परीक्षण अहिले अध्यावधिक रूपमा चाहिँ बोर्डले गरिरहेको पाउँछौँ हामी, होइन, लेखा परीक्षण गरिरहेको पाउँछौँ हामी। त्यसमा पनि हामीले जनताको कुरा आइसकेपछि होइन, एउटा के छ भने कानुन अनुसार कुरा हो, अर्को जनताको चाहिँ जन अदालतको कुरा हो, राजनीतिक मुद्दा भने जस्तो नि त्यो भयो। त्यसलाई पनि एउटा नेतृत्वले बसेर चाहिँ विश्वास लिइसकेपछि जनतालाई भनेपछि जनताले विश्वास गर्नुहुन्छ होला भन्ने कुरा छ। र कानुनअनुसार चाहिँ लेखा परीक्षण भएको कुराहरू चाहिँ विज्ञले हेर्नुहुन्छ, सबै हेरेपछि त्यो कुरा हामी यहाँलाई राख्छौँ, त्यो खरिद प्रक्रियाको कुरा पनि। अर्को जुन न्यूनतम तपाईँको महसुलको कुरा छ त्यसपछिको स्ल्याब के हो भन्ने कुरामा हामीले यसलाई आफू खुसी गरेनौँ साथीहरू। यसलाई के भन्छ, धरान उपमहानगरपालिकासँग नगर विकास कोषको चाहिँ सम्झौता भएको छ। नगर विकास कोषले हामीलाई चाहिँ ऋण सहयोग गरेको हो। नेपाल सरकारले एसियाली विकास ब्याङ्कबाट ऋण दियो, अनि नेपाल सरकारले चाहिँ सहरी विकास मन्त्रालय दियो। सहरी विकास अन्तर्गत यो चाहिँ नगर विकास कोष मार्फत हामीले चाहिँ ऋण सम्झौता गरे हो। त्यो अनुसार हामीले आर्थिक कुनै पनि कुरा गर्दाखेरि नगर विकास कोषको कामले हामीले कम्तीमा केही चाहिँ तपाईँको सुझावहरू लिनु चाहिँ आवश्यक हुन्छ। हामीले उसलाई सुझाव लियौँ, सुझाव लिइसकेपछि उसले चाहिँ 5वटा स्ल्याबमा चाहिँ पठाएको छ। उसले 10,000 लिटरसम्म, 10 युनिटसम्म न्यूनतम 160 भनेर पठाएको थियो। पहिला त उसले 350 भनेर पठाएको थियो 74 सालमा, जति बेला हामीले चाहिँ 220 चाहिँ नेतृत्व साथीहरूले गर्नुभयो त्यो बेला 220 भन्यो होइन, 350 पठाउनु भएको थियो। अहिले चाहिँ उहाँले न्यूनतम चाहिँ 160 पठाउनु भएको छ 10,000सम्म। त्यसपछि 11,000देखि 20,000सम्म 30 रुपियाँ युनिटले पठाउनु भएको छ। त्यसपछि 21देखि 30,000 युनिटसम्म 45 रुपियाँले जोड्ने प्रति युनिट भनेको छ। अर्को 31,000देखि 40,000सम्म प्रति युनिट 60 रुपियाँले जोड्ने भनेको छ। अर्को 40देखि माथि जति भयो भने 70 रुपियाँ प्रति युनिट जोड्ने भनेको छ। हामीले छलफल गऱ्यौँ, यो प्रत्येक चाहिँ 10,000 लिटरमा जाँदा हिसाब गर्नु पनि गाह्रो, भोलि त्यहाँ चाहिँ मूल्याङ्कन गर्ने के बिचमा विवाद होला या त तलमाथि होला या के फरक कुरा होला भनेर हामीले यसलाई तिनवटा स्टेपमा चाहिँ गऱ्यौँ। यो 130को चाहिँ पनि हामीले चाहिँ वैज्ञानिक आधार छ हामीसँग। 130 हामीले किन गऱ्यौँ भन्दाखेरि 69 सालभन्दा अगाडिसम्म खानेपानी संस्थानको 55 रुपियाँ थियो न्यूनतम महसुल। उसले चाहिँ 69 सालमा चाहिँ 110 बनायो, 100% बढायो नि त महसुल न्यूनतम। भनेपछि अहिले तपाईँको लगभग 8-9 वर्ष भइसकेको छ। खानेपानी संस्थानले विभागमा दशौँचोटि महसुल वृद्धिको चाहिँ निवेदन पठाएको छ होइन। उसले बढाउँदा चाहिँ त्यति बेला चाहिँ 100% बढायो, तर उसले चाहिँ अलिकति 20% बढाउँथ्यो होला, 25% बढाउँथ्यो होला, 15% बढाउँथ्यो। हामीले त्यसलाई एजम्सन गरेर 110लाई कम्तीमा 15-20%, 15-18% कति हुन्छ बढोत्तरी गर्दा, किनभने 8-9 वर्ष भइसकेको थियो। त्यो हिसाब गर्दा कम्ती 15%को हिसाब गर्दाखेरि 130 लगभग आउने भयो। संस्थानको पनि केही बढेको देखियो भने यता पनि बढेको देखियो। यसलाई चाहिँ हामीले 130 रुपियाँ चाहिँ न्यूनतम आधार यो ढङ्गले हामीले गऱ्यौँ। र यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले पनि परीक्षण कालै हो खानेपानी आयोजना, यो सेप्टेम्बरसम्म परीक्षण कालै हो नि त। त्यस कारण यो परीक्षण कालसम्मको लागि वास्तवमा यो हो। भोलि खानेपानी सरल ढङ्गबाट डिपिआर हुन्छ, सबैको धारामा पानी आयो भने नगरवासी त्यति कन्सियस छ भन्ने लाग्दैन। अहिले पनि एक ट्याङ्कर पानी गर्दा किन्दाखेरि कम्ती न्यूनतम 3-4 हजार, 5 हजार, 6 हजार छ होइन। त्यसले गर्दा मान्छेले चाहिँ 500-700 रुपियाँ चाहिँ तिर्नु कुनै ठुलो कुरो होइन, तर त्यो पानी आएको खण्डमा। त्यस कारणले गर्दा अहिले पनि म के आग्रह गर्छु भने यो परीक्षण काल अवधिको लागि हामीले चाहिँ मूल्य समायोजन गरेका छौँ। भोलि यो समयावधिभित्रमा चाहिँ सही ढङ्गले पानीको वितरण भयो, जनताहरूले चाहिँ विश्वास गर्नुभयो भने फेरि पनि यसलाई हामी चाहिँ रिभाइज गर्न सक्छौँ। किन यो आयोजना त जनताकै हो नि, यो त यहाँको उठेको महसुल हामीले नै राख्ने हो नि। हेर्नुहोस्, अस्तिको दिन 17 गते हामीले जिम्मा लियौँ, 2,43,000 पैसा उठ्यो, नगरपालिकामा आयो नि त पैसा, त हाम्रोमा आयो नि त, भने बोर्डमा आयो भनौँ न। हिजो तपाईँको 1,73,000 पैसा उठ्यो, त्यो त हाम्रोमै आयो नि। जबसम्म लिएन त्यो त उता विभागमा गयो नि।
त्यो त ढिलो भयो।
अब अर्को कुरा हेर्नुहोस्, खानेपानी संस्थानले के भन्यो भन्दाखेरि बिल काउन्टर चाहिँ खोले खोले गर्ने, दैनिक पैसा लिएको लिएको गर्ने, काम चाहिँ हामीले छोड्यौँ भने यस्तो गर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ 130 न्यूनतम गऱ्यौँ र 10,000 लिटरसम्म, 10,000 लिटरदेखि माथि 30,000 लिटरसम्म, त्यो भनेको हेर्नुहोस् दिनमा 1,000 लिटर हतपत घरमा त चलाउँदैन, व्यापारिक केन्द्रमा चलाउने हो होइन। त्यसमा चाहिँ हेर्नुहोस् 130 भयो 10,000सम्मको, अर्को 20,000को 30 भनेपछि 600, 600 र 130 भनेको कति हो, 730 रुपियाँ। 730 रुपियाँ त 30,000 लिटरको तपाईँको 730 मात्रै हुन्छ। हेर्नुहोस् कति कम छ। अहिले चाहिँ नि हामी पाँच कन्यामा हेऱ्यौँ, विष्णु पादुकामा हेऱ्यौँ भने 1000, 1200, 1500 मान्छेले तिरिरहेको छ। त्यस कारणले गर्दा यो परीक्षण कालको लागि हो साथी हो। त्यस कारणले गर्दा यो फेरि हामीले के किन पनि ढिलो भयो लिनु भन्दाखेरि मूल्य समायोजन पनि गर्नु थियो। हामीले लिनु बित्तिकै त सबै कुरा ठिक हुने होइन नि त। यसमा अघि आइसक्यो बिपिकेआइचको पनि सञ्चालनको कुरा थियो, मूल्य समायोजन पनि थियो। मूल्य समायोजन अस्ति तपाईँ एक महिना अगाडि आयो नगर विकास कोषले, हामीले कहिले दियो भन्दाखेरि यो 10 महिना 15 गते दियो। त्यो आएपछि हामी आन्तरिक सहमति पनि गर्नु पऱ्यो होइन, बोर्डभित्र नगरपालिका आन्तरिक सहमति गर्दा पनि केही टाइम लाग्यो भने बिपिकेआइचको चाहिँ दुईवटा चाहिँ जुन पम्प छ त्यो 56 सालमा बिपिकेआइचले पुरा निर्माण गरेर संस्थानलाई वितरणको लागि मात्रै सञ्चालन त्यो हस्तान्तरण गरेको, त्यो 82-84 लाख रुपियाँ पैसा लिन्छ संस्थानले होइन। अब त्यहाँको कुरा संरचना हाम्रोमा आउनुभन्दा अगाडि त हामीले सम्पूर्ण अडिट गर्नु पऱ्यो नि त, सबै कुरा प्राविधिक अडिट गर्नु पऱ्यो, सबै अडिट गर्नु पऱ्यो। अनि उहाँले गर्दा सम्पूर्ण कुरा दुरुस्त अवस्थामा थिएन, यो प्रतिवेदनले बोलेको छ। त्यसमा बिपिकेआइचको दुईजना इन्जिनियर, हाम्रो दुईजना र खानेपानी संस्थानको रामकुमार श्रेष्ठ स्वयं बस्नु, 5जनाले दिएको प्रतिवेदन छ। यसमा दीर्घकालीन, अल्पकालीन र अब के गर्ने भन्ने छ। भनेपछि त्यसको पनि त केही एसुरेन्स चाहियो नि त। हामी बिपिकेआई संस्थान हस्तान्तरण भइसक्यो, संस्थानको 43 जना कर्मचारी हामीले जिम्मा लिइसकेपछि अनि उता चाहिँ प्रतिष्ठानसँग हाम्रो एग्रिमेन्ट बिना त समस्या हुने भयो। त्यो 43 जना कर्मचारीमा बिपिकेआइएस लेखेको 14 जना कर्मचारी छ। बिपिकेआइएसको जुन उहाँले चाहिँ सम्झौता अनुसारको पैसा लिनुहुन्छ 84 लाख कि 80 लाख, त्यो बाबत उहाँले चाहिँ त्यहाँनिर तलब भत्ता खुवाउनुहोस् त्यो 14 जनालाई। अनि त्यो 43 जना हामीले लिने कि नलिने भन्ने हामीले प्राविधिक समस्या भयो नि त। त्यो कुरा टुङ्गाउनु थियो बिपिकेआइएससँग। संस्थान र बिपिकेआइएस अहिलेसम्म टुङ्गेको छैन, तर हामीले यो रिपोर्ट आइसकेपछि बिपी प्रतिष्ठानसँग हामी फटाफट छलफल, उहाँले सैद्धान्तिक सहमति दिनुभएको छ होइन, कि भोलि बोर्डले नै सञ्चालन गर्ने हो भन्ने भएपछि हामीले यो चाहिँ लिने बाटो खुलेको हो साथीहरू। त्यस कारणले गर्दा यो महसुलको कुरा पनि यसरी टुङ्गाएँ। अब यो छ 30,000 लिटरसम्म 30 रुपियाँ भयो। अब 30,000देखि माथि जति पनि गयो भने 40 रुपियाँ प्रति युनिट गर्छौँ हामी। यो कुरा यहाँलाई राख्न चाहन्छु। अर्को खानेपानीको सहज वितरण, अब नियमित रूपमा हेर्नुहोस्, प्रत्येक दिन खानेपानीको चाहिँ वितरण सहजीकरण हुँदै जान्छ, सहज हुँदै जान्छ। अहिले किनभने वान डोर सिस्टम भयो। संस्थानले पनि के भनेको थियो भने अस्ति चाहिँ झगडा लायो उहाँहरूले हामीलाई होइन, यो चाहिँ एकद्वार प्रणालीबाट अब चाहिँ मेयरले चाहिँ लिएन, एकद्वार प्रणाली गर्ने हो भने व्यवस्थापन सही हुन्छ भन्ने कुरा। अब हामीले एकद्वार प्रणाली लियौँ। अब यहाँ कति समस्या पनि के आयो भन्दा पनि एक किसिमको चाहिँ अब मानसिकता भयो, विभाजन भएको अवस्था छ केही न केही संस्थान र हाम्रो बोर्ड भनेर। त्यस कारणले गर्दा कसले कता घुमाइदिने, कसले कता घुमाइदिने भयो, त्यो चाहिँ जुन त्यो छ भल पनि आफूको चाहिँ घुमाउने हो। त्यस कारणले गर्दा स्ट्रिक्टली जानको लागि पनि वान डोर सिस्टम गर्नुपर्ने भएको हुनाले वान डोर सिस्टम गऱ्यौँ। अब अहिले चाहिँ उपभोक्ताले फोन गर्दा सिधै बोर्डमा गरे हुन्छ, जनप्रतिनिधिलाई गरे हुन्छ होइन। अहिले त 20वटै वाडाको वाडा अध्यक्ष चाहिँ जवाबदेही बन्नुहुन्छ नि त, त्यहाँ हुने हो। समस्या आयो भने वडा अध्यक्ष राखेका, वडा अध्यक्ष राखेर अहिले त कता छ भने नि यताको लाइनले यता घुमाउँछ, उताको लाइनले उता घुमाउँछ, भयो समस्या भयो नि त। अनि संस्थानको मान्छेले जता पनि घुमाइदिने भयो। अब त के भयो भने जनप्रतिनिधिमूलक संस्थाले लिएको छ, भोलि त्यहाँ कुनै पनि वार्डमा समस्या भने ती वडाको जनप्रतिनिधि राखेर हामी चाहिँ नि टाइम टेबल मिलाएर हाम्रो विज्ञ राखेर गर्ने हो नि त। त्यसो भने सहज वितरण अब नियमित रूपमा हुँदै जान्छ भन्ने कुरा यहाँलाई विश्वास दिन चाहन्छौँ। अर्को कुरा यहाँ अब मेयरले नलिने भन्ने कुरा त अघि मैले भने, अहिले पनि हामीले चाहिँ आयोजना हस्तान्तरण भएको होइन। यो आयोजना हस्तान्तरण हुने समय अझै पनि तपाईँ सेप्टेम्बरसम्म छ साथी। यो संस्थान हामीले जिम्मा लिएको संस्थान चाहिँ प्रक्रिया अन्तर्गत हो, किनभने आयोजनाकै एउटा कम्पोनेन्ट हो। उसको चाहिँ सम्पूर्ण सहज वितरण चाहिँ हामीले चाहिँ ठेकेदारलाई जिम्मा लगायो भने त्यो आयोजना पुरा हुँदैन। त्यस कारणले यो कुरा राख्न चाहन्छु। अघि जिम्मा लिनेको कुरा चाहिँ मैले भइहालेँ। अब दबाब भन्ने कुरा हेर्नुहोस्, यो नगर कार्यपालिका हो, 20वटा वडा अध्यक्ष हुनुहुन्छ। यसमा अर्को फेरि चाहिँ नि त्यो चाहिँ जनप्रतिनिधिले चाहिँ नवनिर्वाचित जनप्रतिनिधिले निर्वाचित गरेको 8 जना कार्यपालिका सदस्य हुनुहुन्छ। हाम्रो ठुलो टिम छौँ, हामी राष्ट्रिय मान्यता प्राप्त दल चाहिँ नि धरानमा तिनवटा छ, अरू पनि क्षेत्रीय दलहरू स्थानीय दलहरू हुनुहुन्छ, यत्र नागरिक समाज छन्। आफ्नो तपाईँको चाहिँ बुझाइ, आफ्नो सुझबुझ, आफ्नो चाहिँ तपाईँ सैद्धान्तिक चाहिँ कामहरू छन् नि त। त्यसमा केही न केही कुरा त हुने नै हो। यसलाई दबाबको रूपमा चाहिँ लिनुपर्छ भन्ने छैन साथीहरू। बोर्ड।